अहिले चाहिँ म छु हाम्रो सोलुखुम्बु जिल्ला अवस्थित सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 3 मा अवस्थित रहेको हाम्रो श्री ज्वालामाई देवी मन्दिरमा छु। अनि यहाँ चाहिँ हाम्रो थोरै परिचय।
हजुर नमस्कार, म मिलन पुलामी मगर, ज्वालामाई क्षेत्र विकास समितिको चाहिँ कोषाध्यक्ष।
हजुर, यहाँ मन्दिरको चाहिँ है। अनि त्यसपछि अब यहाँको मन्दिरको बारेमा म उहाँलाई केही कुरा सोध्नेछु। यहाँ मन्दिर चाहिँ कसरी उत्पत्ति भएको थियो सबैभन्दा सुरुमा चाहिँ?
मन्दिरको उत्पत्ति चाहिँ अब किंवदन्ती अनुसार आजभन्दा लगभग 350 वर्ष अगाडि यस क्षेत्रमा चाहिँ घना जङ्गल थियो अरे।
हजुर। घना जङ्गल।
अनि त्यसमा चाहिँ अब गाई गोठहरू तल अब नेचा सल्यानको ब्राह्मणहरूको गाई गोठ ल्याउने क्रममा यहाँ गोठ खर्कहरू प्रशस्तै थियो अरे।
हजुर।
अनि उतिखेर चाहिँ एउटा गाई चाहिँ दैनिक रूपमा आएर यहाँनिर यो रुखको फेदमा चाहिँ दुध चढाउने गर्थ्यो अरे।
दैनिक। ए
अनि त्यसपछि अब ब्राह्मण पनि वाक्क दिक्क भएर यो गाईले यसरी किन अब हामीलाई चाहिँ दुध दिन मान्दैन, रुखको फेदमा यसरी दुध चढाउँछ, के हो त भनेर खोजी गर्दै जाँदाखेरि यहाँनिर चाहिँ हाम्रो पुर्खाहरू, हाम्रो अहिले उहाँ पुजारी हुनुहुन्छ, पुजारीहरूको चाहिँ पुर्खा चाहिँ एकजना झाँक्री हुनुहुन्थ्यो अरे।
हजुर।
अनि उहाँ झाँक्रीले सोधपुछ गर्दाखेरि अब केरकार गर्दाखेरि चाहिँ अब म यस्तो यस्तो किसिमको चाहिँ अब देवी उत्पत्ति हुन लागेको छु भन्ने किसिमको एउटा उहाँको उसमा चढिसकेपछि अनि उहाँले नै उत्पन्न गराउनु भएको हो भन्ने एउटा किंवदन्ती छ।
हजुर। अनि अहिले चाहिँ भनेपछि 3.5 वर्ष भयो।
300 वर्ष, लगभग 350 वर्ष।
300 वर्ष।
हजुर। अनि यो मन्दिरमा चाहिँ चढाउनको लागि के के सामानहरू चढाउँदा राम्रो हो? के के सामान चाहिँ सहन्छ यहाँ मन्दिरले चाहिँ?
अब मन्दिरमा चढाउने भन्नाले त अब यो हाम्रो ज्वालामाई देवी मन्दिर चाहिँ अब एउटा काटमार नगर्ने,
हजुर।
विशुद्ध एउटा दुध र धुप मात्रै, दुध र धुप बाहेक चाहिँ अरू चाहिँ अब यहाँनिर खासै चढाउन त चढाउनुहुन्छ, अब धेरै कुराहरू चढाउनुहुन्छ, जस्तै फुलपाती, अब सुनहरू धेरै चढाउनुहुन्छ मान्छेले।
बाहेक अरू मिलेन। धेरै जसो चाहिँ सुन पनि चढाउँछ भनेको सुन्नमा आएको छ।
हो हो हो, सुनमा आएको होइन, तपाईँले सही भन्नुभयो, सुन पनि चढाउनु, प्रशस्तै सुनहरू चढाउँछ। त्यही हो।
अनि सुन पनि चोरी भयो भनेको सुनेको थिएँ, त्यो सत्य कुरा हो यहाँबाट?
एकपटक चोरीको प्रयास चाहिँ भएको हो।
हजुर।
चोरी गर्दै गर्दाखेरि उसले अब कति नै लग्यो भने एकिन त ठ्याक्कै थाहा भएन, तर उसले सानो सानो सिक्री चाहिँ दुई थान जति सिक्री चाहिँ लगेको थियो, त्यस्तै एक तोला जतिको।
त्यो चाहिँ गाउँकै बासिन्दा कि फाल्टो मान्छे कतैबाट?
होइन, अब अहिले त्यो अनुसन्धानकै क्रममा छ। अनि अब अहिले पत्ता लागेको छ, एकपटक चोरी गरेको चाहिँ पत्ता लाग्यो, एकपटक चोरी गरेको चाहिँ पत्ता लागेर त्यो मान्छेबाट सुन फिर्ता पनि ल्यायौँ।
अहिलेसम्म? ए
म आफै स्वयं गएर जिल्ला अदालतबाट म आफूले सुन फिर्ता पनि ल्याएँ।
ए
पछिल्लो पटक चोरी गर्दाखेरि चाहिँ अब त्यो चोरीको सामान अहिलेसम्म फिर्ता आउन सकेको छैन।
हजुर हजुर। ए भनेपछि यहाँको नियम पालनाहरू चाहिँ त्यस्तो रहेछ साथीहरू। उहाँले चाहिँ यति समय दिनुभयो, यति भनिदिनु भयो मलाई चाहिँ। अब किनभने म टाढाबाट आएको छु, मलाई कतिपय कुरा थाहा छैन। अझै यहाँको ऐतिहासिक कुरा, कति पुराना कुराहरू त हामीलाई थाहा नहुन पनि सक्छ। जति थाहा थियो उहाँले चाहिँ भनिदिइसक्नु भएको छ है त।
हस्।